लाज हो, लाज, लज्जा हो, सरकारलाई लाज लाग्नुपर्ने हो।
काम गर्न सक्दैन संयन्त्र।
यो यति सब गर्दै गर्दा सरकारलाई लाज लाग्नुपर्ने हो। त्यो नानी अहिले जसलाई चाहिँ अस्पतालको आइसियुमा राखेको छ, एउटा सामान्य ग्रोसरी, एउटा खाद्यान्न पसलमा उनले चाहिँ हिसाब किताब आफ्नो चाहिँ टिफिन खाने खर्च जुहो गर्नको लागि उनी सरकारलाई लाज लाग्नुपर्ने हो। सरकारको एक मिनट पनि यो पदमा रहने औचित्य मैले देख्दिनँ। यो सरकार भत्किनुपर्छ, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, मन्त्रीमण्डल रिसफल गर्नुहोस्, नेतृत्व रिसफल गर्नुहोस्। यो भएन। सरकारको त्यहाँबाट फर्किँदै गर्दाखेरि आन्दोलन भारै छ, आन्दोलन भएको देखेपछि डराएर दाईलाई चाहिँ लिन आउनु भनेर बिचरा दाजुबहिनी डराई डराई हिँड्दै गर्दाको अवस्थामा गोली लागेको छ।
हो, दुईजनालाई गोली लागेको अवस्था छ।
कसलाई गोली हानेको रहेछ, गोली कतिखेर हान्ने हो भन्ने कुराको जानकारी यो सरकारलाई हुँदैन। गोली कसैले
तिघ्रामा पुरै लागेर हड्डी नै छतविछत भएको छ। हड्डी मात्रै होइन, त्यहाँ एउटा ठुलो नली हुन्छ रगतको, फिमोरल आर्टरी भन्ने, त्यो फिमोरल आर्टरी पुरै एभल्स भएको छ होइन। त्यो चाहिँ त्यो भएपछि त के भयो भने त्यसलाई राम्रोसँग रिपेयर गरेर मान्छे तुरुन्तै जान्छ, वाल वाल रगत गएर जान्छ, त्यो ठुलो आर्टरी हो त्यो चाहिँ।
आन्दोलनमा आएका जनता होइनन्, बाटो हिँड्दै गरेका जनतालाई यसरी गोली हानिन्छ र त्यसरी मारिन्छ भने जनताको रगतको मूल्य छैन।
पर्छ, होइन भनेदेखि यो सरकारसँग नैतिकता छैन, नैतिकता त छैन नै, तर यत्तिकै पनि छोडेर हुँदैन।
राज्यले चाहिँ मलाई अहिले सुन्दा अचम्म लाग्यो कि अहिलेसम्म राज्यबाट कोही गृहमन्त्री पनि आउनुभएको रहेछ, सरकारतर्फबाट कोही आएर उसलाई हेरेको पनि रहेछ। उसको आइसियुमा त्यत्रो कस्ट हुन्छ, केही नभए पनि मेरो विचारले दिनको केही नभए पनि 9-10 हजार 11 हजार रुपियाँ त खर्च हुन्छ त्यो आइसियुमा।
के नेपाली जनताको रगतको मूल्य छैन?
सरकारलाई लाज लाग्नुपर्ने हो। सरकारको एक मिनट पनि यो पदमा रहने औचित्य मैले देख्दिनँ। यो सरकार भत्किनुपर्छ, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, मन्त्रीमण्डल रिसफल गर्नुहोस्, नेतृत्व रिसफल गर्नुहोस्। यो भएन। सरकारको
यो सरकारको जतिसुकै भर्त्सना गरे पनि पुरा हुँदैन, कमी हुन्छ। त्यसकारण अब त हामीले भर्त्सना गर्न पनि छोडेका छौँ र औचित्य नभएको सरकारको जतिसुकै भर्त्सना गरे पनि केही हुँदैन। हेर्नुहोस् त, यतिखेर हामीले
बिरामी भर्खर 21-22 वर्षको कलिलो छोरी हुनुहुन्छ। उहाँ चाहिँ एउटा साधारण परिवारको एकदम निम्न आयवर्ग भएको छोरी, अनि उहाँ चाहिँ यहाँ काठमाडौँमा पढेर एउटा सानो काम गरेर अब आफ्नो जीविका चलाएर आफ्नो पढाइ लेखाइ गरिराखेको, बुवा आमाले दुःख गरेर उदयपुरदेखि उहाँलाई भर्तेक गरेर यहाँ बसिरहेको मान्छे।
पटक पटक मलाई चाहिँ हरेक यस्तो परिदृश्यहरू देख्दै जाँदाखेरि जति धेरै चाहिँ म नियत्था मान्छेमाथि गोली चलाएको अवस्था मैले देखिरहेको छु, मलाई त्यति त्यति यो सरकारसँग घृणा लागेर आइराखेको छ। यस्तो खालको परिस्थिति लिएर आउन पाउँछ सरकारले?
तपाईँले अस्ति पोखराबाट राजा फर्किँदाखेरि चाहिँ जुन मान्छेहरूको हुल देखियो, पूर्व राजाको जुन हुल देखियो, उहाँहरूलाई चाहिँ के भने त्यो मान्छे देख्दा देख्दै त्यसपछि फेरि आन्दोलन हुन्छ भन्दा भन्दै उहाँले चाहिँ त्यो स्थितिलाई सम्हाल्ने कि झन् चाहिँ हल्का टिप्पणी अलिअलि हो र 10-15 हजारको हुल त के हो, त्यस्ता आउँछन् जान्छन्, त्यो के हुन्छ भन्ने।
हल्का टिप्पणी गरेर उहाँले त हो
त्यहाँ गएर जवाफदेही हुनु पर्ला भनेर हिजो राति नै सरकारले बच्नको लागि संसद अधिवेशन अन्त्य गरिदिइसकेको छ। त्यसकारणले प्रष्ट देखिन्छ सरकार जसरी पनि आफूलाई बचाउमा लागेको छ।
लोकतन्त्रको नाममा लुटतन्त्र मच्याउनेहरूको यो नाङ्गो नाच कहिलेसम्म हेरिराख्ने? हामी सरकारको घोर भर्त्सना गर्छौँ र गृह मन्त्रालयज्यू, गृहमन्त्रीज्यू, यी सबै घाइतेहरू कहाँ कहाँ राखिएको छ र उहाँहरूको परिवारलाई र उहाँहरूको उपचारको अवस्था कस्तो बनाइएको छ र सबै घाइतेहरूको यथार्थ विवरण तत्काल यहाँले सार्वजनिक गर्नुहुन्छ कि गर्नु, यो सिधा प्रश्न यहाँ रह्यो। र तपाईँको कमान्डमा रहँदै गर्दाखेरि, गृह मन्त्रालयको जिम्मेवारी तपाईँले सम्हाल्दै गर्दाखेरि जनता यसरी यहाँले गरेको यो लोकतन्त्रको नाममा मचाएको लुटतन्त्रले अति भयो, जनता आक्रोशित भएका छन्, जनता फ्रस्ट्रेसन भएका छन् र तपाईँहरूमाथिको आक्रोश।
सरकारको दायित्व होइन कहाँ कति घाइतेहरू छन्, कहाँ कहाँ के के भएको छ भनेर जानकारी दिनु सरकारको दायित्व हो कि होइन? अहिलेसम्म त्यो जानकारी हामीले पाएनौँ। हामीले बाहिरबाट फुटेजहरू अब बिस्तारै आउन लाग्यो नि, अनि बल्ल हामीले थाहा पाउनु परिराखेको छ। एक हिसाबले हेर्दाखेरि प्रष्ट देखिँदैन, सरकार दबाउन चाहन्छ, सरकार लुकाउन चाहन्छ। केन्द्रमा, राजधानीमा यो खालको गतिविधि, यो खालको सुरक्षा संयन्त्र, यति कमजोर सुरक्षा संयन्त्र हामीलाई स्वीकार्य छैन, हामीलाई यो कदापि भएन।
जस्तो
गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा लुटतन्त्र मच्याउनेहरूले गरेको हरकत यो अति भयो।
सरकारले त साँचो बोल्दैन रहेछ, झुटो रहेछ यो सरकार। त्यसकारणले जसले फुटेजहरू खिच्नु भएको छ त्यो फुटेजहरू तपाईँहरूले पठाउनुहोस्, सार्वजनिक गर्नुहोस्। यो सरकारसँग एक रत्तीभरि पनि लाज रहेन रहेछ भन्ने कुरा प्रष्ट देखिसक्यो। यो सरकारले ढाँटेको छ, लुकाएको छ। यो नानीको अब खुट्टै छैन, तपाईँको जहाँनिर गोली लागेको छ त्यहाँ त्यो विस्फोट भएर केही पनि छैन त्यहाँ।
त्यो बोन नै छैन, बोन छैन
अब त्यस्तो अवस्थामा भोलि
थाहा भएको थियो। आज मात्रै हामीले यस्तो खबर थाहा पाएर यहाँ 2-3 जना हुनुहुन्छ भने भएर हामी सबैजना यहाँ आएका हौँ र हामी उहाँ आइसियुभित्र।
बल्ल थाहा पाउँदै गर्दाखेरि सिभिल हस्पिटलमा 3 जना घाइते, भनेर थाहा पाउँदै गर्दाखेरि अहिले हामीले यहाँ हेर्न आउँदै गर्दाखेरि सरकारको तर्फबाट डाक्टर साहबले भनिसक्नुभयो, माननीय डाक्टर साहबले भनिसक्नुभयो, सरकारको तर्फबाट र अझै पनि तपाईँहरूको यो स्वेच्छाचारी व्यवहार र लुटतन्त्र मचाइरहनुहुन्छ भने यो अति भयो, अब जनताले सहने छैनन्।
जुन नेतृत्ववर्गहरू छन्, तपाईँ रविको कुरा गर्नुहोस् कि बालेनको कुरा गर्नुहोस् कि अथवा एउटा कर्मनिष्ठ एउटा कर्मचारी कुलमानको कुरा गर्नुहोस् कि, सबैलाई चाहिँ सिद्ध्याइदिने अनि जनता जान्छ कहाँ त नि? जनताले त एउटा बाटो खोज्छ नि त। त्यस कारणले
दर्शकवृन्द, 15 गते जुन हिसाबले आन्दोलन दबाउनका लागि सरकारले गोली चलाइसकेपछि अहिलेसम्म पनि यकिन कसलाई गोली चलाएको छ, घाइतेहरू कहाँ कहाँ छन् भनेर सार्वजनिक गरिसकेको अवस्था छैन। हामी यतिखेर सिभिल हस्पिटल परिसरमा छौँ, जहाँ 3जना चाहिँ आन्दोलनमा गोली लागेका बिरामीहरू ल्याइएको भन्ने जानकारी छ। त्यो मध्ये पनि 2जना अहिले पनि हस्पिटलमा हुनुहुन्छ। एकजनाको त अवस्था अलिकति क्रिटिकलै रहेछ, तर उहाँको स्वास्थ्य सुधारोन्मुख छ भन्ने भयो। यतिखेर रासोपा सांसदहरू यो समाचार बाहिरिए सँगसँगै हस्पिटलमा बुझ्नका लागि र सरकारले यसरी लुकाउन पाउँदैन, ज्यादती गर्न पाउँदैन र यो मानवाधिकारको चाहिँ विषय पनि हो भन्दै चाहिँ बिरामीहरू भेट्दै हुनुहुन्छ। जस्तो माननीयज्यू, गोली लाग्यो, 60 राउन्ड त गोली मात्रै प्रहार गरिएको छ भनेर प्रहरीले नै सार्वजनिक गरेको छ। यति हुँदै गर्दाखेरि घाइतेहरू देखाइएको छैन। तपाईँ त आफै पनि कानुनको विद्यार्थी हुनुहुन्छ, माननीय हुनुहुन्छ, के छ यसलाई मानव अधिकारका हिसाबले हेर्दाखेरि सरकारले लुकाउनु पर्ने अवस्था हो घाइतेको विवरण?
राज्यले गएको शुक्रबारको आन्दोलनमा जे गर्यो, अहिले यो सम्पूर्ण परिदृश्यहरूलाई चाहिँ हामीले हेर्दै गर्दा राज्यले पहिला अपराध गर्यो र त्यो अपराधलाई चाहिँ अहिले ढाक्ने प्रयत्न गरिराखेको छ। राज्यले अहिले ढाँटिराखेको छ। कसलाई कति गोली चलायो भन्ने कुराको एकिन विवरण आइसकेको छैन। यो घटना आज हामीले बल्ल थाहा पाउँदैछौँ। म त्यही निर्वाचन क्षेत्रको सांसद हुँ, म जहाँ घटना भयो त्यही निर्वाचन क्षेत्रको सांसद हुँ। अहिले बल्ल थाहा पाउँदैछु यहाँ सिभिलमा दुईजना चाहिँ बिरामीहरू हुनुहुन्छ भनेर। भनेको सरकारको दायित्व होइन, कहाँ कति घाइतेहरू छन्, कहाँ कहाँ के के भएको छ भनेर जानकारी दिनु सरकारको दायित्व हो कि होइन? अहिलेसम्म त्यो जानकारी हामीले पाएनौँ। हामीले बाहिरबाट फुटेजहरू अब बिस्तारै आउन लाग्यो नि, अनि बल्ल हामीले थाहा पाउनु परिराखेको छ। एक हिसाबले हेर्दाखेरि प्रष्ट देखिँदैन, सरकार दबाउन चाहन्छ, सरकार लुकाउन चाहन्छ। यो दुईटा ठुला दलहरूको गठबन्धन चाहिँ राज्यको लागि घातक साबित भएको छ। हरेक व्यक्तिले कुनै न कुनै तरिकाले अहिले एकदमै आफूलाई चाहिँ हेपिएको, थिचिएको महसुस गर्नु परेको छ। आन्दोलनको नाममा त्यत्रो धेरै मानिसहरूले चाहिँ एउटा मर्नु परेको स्थिति भनेको सामान्य स्थिति होइन नि। हामीले 62-63को जनआन्दोलनपछि नेपालमा स्थायित्व हुन्छ भनेर हामीले अपेक्षा गरेको होइन। यही दिन देख्नको लागि हामीले यो सबै गरेको हो त।
अब
त्यसकारणले यो एकदम पेचिलो प्रश्न छ। हेर्नुहोस्, मैले भनेको छु पटक पटक मलाई चाहिँ हरेक यस्तो परिदृश्यहरू देख्दै जाँदाखेरि जति धेरै चाहिँ म नियत्था मान्छेमाथि गोली चलाएको अवस्था मैले देखिरहेको छु, मलाई त्यति त्यति यो सरकारसँग घृणा लागेर आइराखेको छ। यस्तो खालको परिस्थिति लिएर आउन पाउँछ सरकारले? यो अति नै भइसक्यो।
जस्तो माने जो उहाँहरूको सरकारले उपचार गर्ने भने तापनि निवेदन दिएका छौँ तर छैन भनेको छ। जुन यो ढिला सुस्ती छ, पीडित त्यसै पनि मनोवैज्ञानिक रूपमा पनि पीडित छ, अब आर्थिक पनि झगडा हुन्छ हुँदैन। यो बेलामा जुन यो सरकारले अलिकति तादृकता नदेखाएको विषय चाहिँ के हो? किन काम गर्न सक्दैन संयन्त्र?
लाज हो, लाज, लज्जा हो, सरकारलाई लाज लाग्नुपर्ने हो। यो यति सब गर्दै गर्दा सरकारलाई लाज लाग्नुपर्ने हो। त्यो नानी अहिले जसलाई चाहिँ अस्पतालको आइसियुमा राखेको छ, एउटा सामान्य ग्रोसरी, एउटा खाद्यान्न पसलमा उनले चाहिँ हिसाब किताब आफ्नो चाहिँ टिफिन खाने खर्च जुहो गर्नको लागि उनी त्यहाँ जाने गर्थेन। त्यहाँबाट फर्किँदै गर्दाखेरि आन्दोलन भारै छ, आन्दोलन भएको देखेपछि डराएर दाईलाई चाहिँ लिन आउनु भनेर बिचरा दाजुबहिनी डराई डराई हिँड्दै गर्दाको अवस्थामा गोली लागेको छ।
हो, दुईजनालाई गोली लागेको अवस्था छ।
कसलाई गोली हानेको रहेछ, गोली कतिखेर हान्ने हो भन्ने कुराको जानकारी यो सरकारलाई हुँदैन। गोली कसैले हान्ने आदेश सरकारले कुन स्थितिमा दिन सक्छ भन्ने कुराको हेक्का सरकारलाई हुनुपर्छ कि पर्दैन? यसले देखाउँछ सरकारलाई लाज लाग्नुपर्ने हो। सरकारको एक मिनट पनि यो पदमा रहने औचित्य मैले देख्दिनँ। यो सरकार भत्किनुपर्छ, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, मन्त्रीमण्डल रिसफल गर्नुहोस्, नेतृत्व रिसफल गर्नुहोस्। यो भएन। सरकारको केन्द्रमा, राजधानीमा यो खालको गतिविधि, यो खालको सुरक्षा संयन्त्र, यति कमजोर सुरक्षा संयन्त्र हामीलाई स्वीकार्य छैन। हामीलाई यो कदापि भएन।
जस्तो पछिल्लो समय त चाहिँ गोली लागेर अझ मृतक पनि लुकाएको छ कि भन्ने आशंका पनि बढ्दो छ। सरकारले त लुकाउन खोजेको छ, डाटाहरू सार्वजनिक गरेको छैन। अब कहाँ गएर उजुरी गर्दा अथवा के गर्दाखेरि चाहिँ जनताले त्यो सूचनाको अधिकार पाउँछ?
हामीलाई त्यसमा शङ्का छ। तपाईँले ठिक कुरा उठाउनु भयो। यो घटना नआउँदासम्म अब एकजना मान्छे त्यहाँ, एकजना पत्रकार जलेर जानुभयो भन्ने खालको खबर आयो, त्यसपछि एकजनालाई गोली लाग्यो भन्ने खालको कुरा आयो।
हो, एकजना श्रमजीवीलाई
अब दुईवटा घटना, दुईवटा हामीले त्यत्रो धेरै चाहिँ एउटा लस गर्नु पर्यो, यत्रो धेरै ड्यामेज भयो भन्ने कुरा महसुस भइरहेको बेलामा अब हरेक घटनाहरू चाहिँ अनफोल्ड भइरहेको छ। अझै कतिजनालाई गोली लागेको छ भन्ने कुराको यकिन छैन।
थाहा छैन,
त्यस कारणले म त अब के भन्छु भनेदेखि जो जो त्यो आन्दोलनमा सरिक हुनुहुन्थ्यो, जहाँ जहाँबाट त्यो आन्दोलन रिलेटेड तपाईँहरूले फुटेजहरू खिच्नु भएको थियो, सरकारले त साँचो बोल्दैन रहेछ, झुटो रहेछ यो सरकार। त्यस कारणले जसले फुटेजहरू खिच्नु भएको छ त्यो फुटेजहरू तपाईँहरूले पठाउनुहोस्, सार्वजनिक गर्नुहोस्। तपाईँहरूलाई चाहिँ फेरि त्यो सार्वजनिक गर्यो भनेर फेरि उल्टै समाउन आउने पनि हुनसक्ला, बरु पठाउनुहोस् हामीहरूलाई, हामी सोध्छौँ। यो सरकारसँग एक रत्तीभरि पनि लाज रहेन रहेछ भन्ने कुरा प्रष्ट देखिसक्यो। यो सरकारले ढाँटेको छ, लुकाएको छ।
अब यो जुन आर्थिक क्षति भएको छ, तपाईँको त निर्वाचन क्षेत्र पनि हो, आर्थिक क्षति भएको छ, त्यसको भार अब कसले बेहोर्नुपर्छ? त्यत्रो चाहिँ आर्थिक क्षति भएको छ, मानवीय क्षति छँदैछ।
अब राज्यले कसलाई बेहोर्ने बाध्य बनाउने हो, कसलाई बेहोर्नु पर्ने बनाउने हो, कसको त्यो राज्यले चाहिँ डिसाइड गर्ने कुरा हो।
काम त राज्यको हो,
घर जलेको छ, स्टेसनरी पसल जलेको छ, मान्छेले ऋण धन लिएर आएर, मैले अस्ति पनि भनेको थिएँ, एकजना मुकुल चौधरी भन्ने दाइले त्यहाँ स्टेसनरी पसलमा 50 लाख ऋण खोजेर लिएर आएर भर्खर स्टेसनरीमा सामान थप्नु भएको थियो अरे। त्यो ऋण उहाँले कहीँबाट त ब्याज लिएर त्यो पसल गर्नुभएको थियो नि। मान्छेले गरी खाने वातावरण पनि अब जलाएर फ्यालिदिइसकेपछि अब के गरेर खाने? राज्यले ती सबै सुनिश्चितता गर्नु पर्यो। यो नानी जो एउटा ग्रोसरी स्टोरमा गएर, खाद्यान्नको पसलमा गएर हिसाब किताब गरेर आफ्नो टिफिनको जो गर्थिन्, यो नानीको अब खुट्टै छैन, तपाईँको जहाँनिर गोली लागेको छ त्यहाँ त्यो विस्फोट भएर केही पनि छैन त्यहाँ।
कसरी गर्छ? त्यो बोन नै छैन, बोन छैन।
अब त्यस्तो अवस्थामा भोलि उहाँले कसरी टेकेर हिँड्ने? अब उहाँलाई के गरी राज्यले सुरक्षा दिन्छ, के गरी उहाँको जीविकोपार्जन गर्नलाई बाटो देखाउँछ? यो सबै कुराको चाहिँ आधार तय हुनुपर्छ। होइन भनेदेखि यो सरकारसँग नैतिकता छैन, नैतिकता त छैन नै, तर यत्तिकै पनि छोडेर हुँदैन। यो सबै कुरालाई व्यवस्थापन गर्नलाई राज्यले चाहिँ के गर्ने, छिटोभन्दा छिटो भन्नु पर्यो। छानबिन समिति बनाउन भनेर हामीले पटक पटक भनेका छौँ, अहिलेसम्म गरेका छैन। सबै प्रमाण लुकाउनलाई यो सरकारले कति धेरै शक्ति लगाउन प्रयत्न गरिरहेको। छिटो साँचो बोल्नु पर्यो, साँचो कुरा सार्वजनिक गर्न पर्यो।
निसन्देह।
जस्तो अन्त्यमा सुमान्यज्यू, हामी डाक्टर चन्दा कार्कीबाट सुरु गर्छौँ। बिरामीको टेक्निकल अवस्था के कस्तो रहेछ, कसरी रिकभर गर्नुपर्छ र बिरामीको परिवारहरूले के कस्तो चाहिँ आर्थिक भार परेको रहेछ, मनोवैज्ञानिक डाक्टर साहब स्वागत छ।
धन्यवाद।
के छ, बिरामी भेट्नुभयो, अवस्था कस्तो छ जुन बहिनीको?
हामीले त पहिला कुरा त हामीलाई उहाँहरूलाई यसरी घाइते भएको, गोली लागेको भन्ने कुरै थाहा थिएन। किनभने अस्ति हामीले सुन्दाखेरि दुईजना मान्छे मात्रै मृत्यु भएको, एकजनालाई गोली लागेको, एकजना जलेर बित्नु भएको भन्ने थाहा भएको थियो। आज मात्रै हामीले यस्तो खबर थाहा पाएर यहाँ दुई तिनजना हुनुहुन्छ भने भएर हामी सबैजना यहाँ आएका हौँ र हामी उहाँ आइसियुभित्र हुनुहुन्थ्यो। हामीले आइसियुको सबै प्रिकसन लिएर भित्र गएर हामीले बिरामीलाई हेर्न गयौँ। बिरामी भर्खर 21-22 वर्षको कलिलो छोरी हुनुहुन्छ। उहाँ चाहिँ एउटा साधारण परिवारको एकदम निम्न आयवर्ग भएको छोरी, अनि उहाँ चाहिँ यहाँ काठमाडौँमा पढेर एउटा सानो काम गरेर अब आफ्नो जीविका चलाएर आफ्नो पढाइ लेखाइ गरिराखेको, बुवा आमाले दुःख गरेर उदयपुरदेखि उहाँलाई भर्तेक गरेर यहाँ बसिरहेको मान्छे, कामको सिलसिलामा काम सकेर आएको मान्छे, उहाँ आन्दोलनमा कहीँ नआएको रहेछ। आन्दोलनमा आउँदै नआउनु भएको मान्छे आफ्नो काम सकेर फर्केर आउँदाखेरि घर जाँदाखेरि उहाँलाई चाहिँ बाटोमा गोली लागेको रहेछ होइन, त्यो चाहिँ थाहा पाइयो। तर गोली पनि उहाँ चाहिँ बाँच्नु नै आज ठुलो कुरा हो जस्तो लाग्यो म डाक्टरको हिसाबले हेर्दाखेरि। मैले उहाँ गएर हामीले हेर्दाखेरि उहाँको चाहिँ तिघ्रामा पुरै लागेर हड्डी नै छतविछत भएको छ। हड्डी मात्रै होइन, त्यहाँ एउटा ठुलो नली हुन्छ रगतको, फिमोरल आर्टरी भन्ने, त्यो फिमोरल आर्टरी पुरै एभल्स भएको छ होइन। त्यो चाहिँ त्यो भएपछि त के भयो भने त्यसलाई राम्रोसँग रिपेयर गरेर मान्छे तुरुन्तै जान्छ, वाल वाल रगत गएर जान्छ। त्यो ठुलो आर्टरी हो, त्यो चाहिँ ठुलो नसा हो जुनबाट रगत बग्छ। र त्यसलाई चाहिँ हाम्रो यहाँको सिभिल हस्पिटलको चिकित्सकहरूले राम्रो स्याहार गरेर, राम्रोसँग सर्जरी गरेर, लामो सर्जरी गरेर, धेरै पाइन्ट्स ब्लड दिएर उहाँलाई चाहिँ रिकभर गराउनु भएको छ, ज्यान बचाउनु भएको छ। तर त्यसको कम्प्लिकेसन्स अझ भोलि के हुन्छ हामीले हेर्नुपर्छ, किनभने खुट्टामा को रगत सप्लाईको कुरा हो, त्यहाँ अर्को लिम्फ नोडहरू हुन्छ, लिम्फ सप्लाई हुन्छ, भेनस सप्लाई हुन्छ, त्यो सबैले भोलि के कम्प्लिकेसन्स हुन्छ, भोलि ऊ उठेर हिँड्न पनि सक्नुहुन्छ कि हुन्न, त्यो हामीले हेर्नै बाँकी छ फेरि होइन।
जस्तो डाक्टर साहब उहाँको चाहिँ रिकभर भए तापनि जुन पुरानो अवस्थामा फर्किन सक्ने सम्भावना कतिको रहन्छ?
उसको हुनसक्छ, तर डिसेबिलिटी हुने सम्भावना पनि हुन्छ, डिसेबिलिटी हुने सम्भावना हुन्छ। त्यो लिम्फिडिमाहरू भएर खुट्टा नचलेर, खुट्टा कमजोर भएर त्यस्तो हुनसक्छ। त्यस कारणले राज्यले चाहिँ मलाई अहिले सुन्दा अचम्म लाग्यो कि अहिलेसम्म राज्यबाट कोही गृहमन्त्री पनि आउनुभएको रहेछ, सरकारतर्फबाट कोही आएर उसलाई हेरेको पनि रहेछ। उसको आइसियुमा त्यत्रो कस्ट हुन्छ, केही नभए पनि मेरो विचारले दिनको केही नभए पनि 9-10 हजार 11 हजार रुपियाँ त खर्च हुन्छ त्यो आइसियुमा। त्यो पेरेन्ट्सहरूले कसरी तिरिराख्नुभयो होइन, यो सबै कुरा छ, दुई दुईजनालाई लागेको छ त्यही परिवारको होइन भनेदेखि उहाँको लाइफ बाँच्यो, त्यो ठुलो कुरा हो। त्यसको लागि चाहिँ चिकित्सकहरूले धेरै मेहनत गर्नुभयो र जसले त्यहाँबाट उहाँलाई उठाएर दौडाएर अस्पतालमा बेलैमा पुर्याउनु भयो उहाँहरूप्रति हामीले आभार व्यक्त गर्नुपर्छ र उहाँको चाहिँ हामीले चाहिँ स्वास्थ्य लाभको कामना गरौँ र एउटा सपोर्ट सिस्टम भएर हामी बस्छौँ भनेका छौँ। उहाँलाई के चाहिन्छ, कसो चाहिन्छ, उहाँको परिवारलाई पनि हामीले भनेका छौँ।
किन यसरी सरकारले लुकाइरहेको छ?
साह्रै लाजमर्दो अवस्था हो र सरकार निकै निर्लज्ज भएको छ। जनताप्रतिको उत्तरदायीको त कुरै छोडौँ, जनताप्रति यो बर्बरता प्रदर्शन गर्दै गर्दाखेरि कहाँबाट भयो, कसरी भयो भन्ने कुरा पाटो त आफ्नो ठाउँमा छँदैछ। तर जसरी प्रस्तुत भए हिजो प्रधानमन्त्रीजी जसरी प्रस्तुत हुनुभयो सदनमा र जस्ता जुन अभिव्यक्ति दिनुभयो यो निकै गैर जिम्मेवारीपूर्ण छ। यसको घोर भर्त्सना, यो सरकारको जतिसुकै भर्त्सना गरे पनि पुरा हुँदैन, कमी हुन्छ। त्यसकारण अब त हामीले भर्त्सना गर्न पनि छोडेका छौँ र औचित्य नभएको सरकारको जतिसुकै भर्त्सना गरे पनि केही हुँदैन। हेर्नुहोस् त, यतिखेर हामीले बल्ल थाहा पाउँदै गर्दाखेरि सिभिल हस्पिटलमा 3 जना घाइते भनेर थाहा पाउँदै गर्दाखेरि अहिले हामीले यहाँ हेर्न आउँदै गर्दाखेरि सरकारको तर्फबाट डाक्टर साहबले भनिसक्नुभयो, माननीय डाक्टर साहबले भनिसक्नुभयो, सरकारको तर्फबाट गृहमन्त्रीले आएर गृहमन्त्रीको तर्फबाट कोही भेट्न पनि नआएको। हुन त सरकारले उपचार गर्ने भन्ने कुरा गरेको छ, यद्यपि नागरिकलाई गोली हानेर उपचार गर्ने भन्ने कुरा रगतको मूल्य छैन होला त, नेपाली जनताको रगतको मूल्य छैन होला। त्यसकारण अब यो औचित्य सकिएको सरकारको जतिसुकै भर्त्सना अब दोहोऱ्याएर गरिएन। गृह मन्त्रालयसँग आफूसँग संयन्त्र थिएन कि, अथवा हामीसँग भएको इन्टेलिजेन्सले काम गर्दैन थियो कि, अथवा साँच्चै गृह मन्त्रालय सरकार निर्लज्ज भएको हो। यो असचेतनताको पराकाष्ठा भयो। राज्यले यो असचेतनता कति सहने र नेपाली जनताले गणतन्त्रको नाममा लुटतन्त्र मच्याउनेहरूको लागि, लोकतन्त्रको नाममा लुटतन्त्र मच्याउनेहरूको यो नाङ्गो नाच कहिलेसम्म हेरिराख्ने? हामी सरकारको घोर भर्त्सना गर्छौँ र गृह मन्त्रालयज्यू, गृहमन्त्रीज्यू, यी सबै घाइतेहरू कहाँ कहाँ राखिएको छ र उहाँहरूको परिवारलाई र उहाँहरूको उपचारको अवस्था कस्तो बनाइएको छ र सबै घाइतेहरूको यथार्थ विवरण तत्काल यहाँले सार्वजनिक गर्नुहुन्छ कि गर्नु, यो सिधा प्रश्न यहाँ रह्यो। र तपाईँको कमान्डमा रहँदै गर्दाखेरि गृह मन्त्रालयको जिम्मेवारी तपाईँले सम्हाल्दै गर्दाखेरि जनता यसरी आन्दोलनमा आएका जनता होइनन्, बाटो हिँड्दै गरेका जनतालाई यसरी गोली हानिन्छ र त्यसरी मारिन्छ भने जनताको रगतको मूल्य छैन। यसको न्यायिक छानबिनको पाटो त हामीले उठाएका छौँ नै। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तमाम नेपाली जनतामा भएको दमनको पाटोमा स्वतन्त्र न्यायिक छानबिन समितिको कुरा त उठाएको छ नै, त्योभन्दा पनि माथि उठेर अब यहाँलाई प्रश्न, के नेपाली जनताको रगतको मूल्य छैन?
सरकारले अब चाहिँ व्यवस्था परिवर्तनका आन्दोलनहरूमा नजानका लागि भनेर चाहिँ जनतालाई अनुरोध गरिसकेको, अपिल गरिसकेको छ। अझ जे पनि हुनसक्छ भनेर त्यो भाषा बोलेको छ भनेको छ, कसरी हेर्ने?
मैले अघि नै सुरुमै उच्चारण गरेका केही शब्दहरू दोहोऱ्याउन चाहन्छु। गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा लुटतन्त्र मच्याउनेहरूले गरेको हरकत यो अति भयो। अझ त्यसमाथि पनि सोही दिन 15 गतेको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकको गाडी जलाइनु र राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रदेश सदस्य रविन्द्र ओझाको व्यवसाय ध्वस्त बनाइनु र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उहाँहरूले विशेष गरी लोकतन्त्रको नाममा लुटतन्त्र मच्याउनेहरूले जुन व्यवहार देखाइराख्नु भएको छ, यसप्रति साह्रै घृणा लागेको छ सरकारप्रति। निसन्देह त्यो दिनको घटनाबाट भएको सबै तिनकुनेवासीका सबैको क्षतिको एकिन विवरण सङ्कलन गरेर यसको क्षतिपूर्ति तत्काल सरकारले दिनुपर्छ। कोबाट भराउने हो, कसरी भराउने, अघि मानवज्यूले भने जस्तो स्वतन्त्र न्यायिक छानबिन समिति बनाएर कोबाट भराउने कुरा सरकारले भराओस्, तर तत्काल त्यहाँका तिनकुनेका नागरिकको त्यो क्षतिपूर्ति तत्काल सरकारले व्यवस्था गर्नुपर्छ। किनकि 4000 मान्छे आउन सक्छन्, 4000 मान्छे मात्र आउने हुन् भनेर एकातिर सरकारले आकलन गर्ने र 4000 मान्छेलाई पनि व्यवस्थापन गर्न नसक्ने, सुरक्षा प्रदान गर्न नसक्ने र त्यसको शान्ति सुरक्षा कायम गर्न नसक्ने सरकारको के औचित्य, एउटा प्रश्न। र स्वयं प्रधानमन्त्रीज्यूको अभिव्यक्ति यहाँहरूले सुनिराख्नु भएको छ, पब्लिक स्टेटमेन्ट, बाघ जतिकै झम्डिनु भनेको के सोझा सिधा नेपाली जनतालाई बाघ जतिकै झम्डिनु भनेको। र अर्को महत्त्वपूर्ण कुरा, नेपाली जनता कुनै पनि वाद र वादीको पक्षले आएका होइनन्। यहाँहरू प्रश्न हुनुभयो हुन्छ, यहाँहरूले गरेको यो लोकतन्त्रको नाममा मचाएको लुटतन्त्रले अति भयो, जनता आक्रोशित भएका छन्, जनता फ्रस्ट्रेसन भएका छन् र तपाईँहरूमाथिको आक्रोश, विशेष गरी तपाईँहरूमाथिको आक्रोश पोख्नलाई जहाँ भेटिन्छ जसरी भेटिन्छ त्यसरी आएका हुन् जनता। र जनताले गरेको यो खबरदारी मात्र हो, तर यहाँले कम्तीमा जनताको खबरदारीलाई बुझिदिने कोसिस गर्नु भएन र अझै पनि तपाईँहरूको यो स्वेच्छाचारी व्यवहार र लुटतन्त्र मचाइरहनुहुन्छ भने यो अति भयो, अब जनताले सहने छैनन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले निसङ्कोच भनेका छौँ। स्वतन्त्र न्यायिक छानबिन समिति तत्काल गठन हुनु पर्यो। गृहमन्त्रीज्यू यदि पदमा रहनुपर्छ, सरकारमा रहिरहनुपर्छ भने कम्तीमा जवाफदेही देखाइदिनु पर्यो। आज अहिले हामीले यहाँ जसरी दुईजना बिरामी यहाँ भएको थाहा पायौँ र अरू पनि अर्को हस्पिटलमा पनि अरू बिरामी भएको कुरा सुनिरहेका छौँ। देशभरिका, काठमाडौँभरिका अरू कति हस्पिटलमा बिरामी लुकाएका छन्। 60 राउन्ड गोली चल्दै गर्दाखेरि कति मान्छे घाइते भएका होलान्। यो सबैको एकिन विवरण हिजो प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर जवाफ दिँदै गर्दाखेरि कम्तीमा यी विषयमा जानकारी गराउनु पर्दैन। अनि जनता र देशप्रति यस्तो गैर जिम्मेवारीपूर्ण व्यवहार देखाउँदै गर्दाखेरि यो सरकारको औचित्य के? मान्यज्यूहरूले उठाएको प्रश्नलाई यहाँ जोड्दै गर्दाखेरि यो सरकारको औचित्य के?
अझ
सरकारले आफूले जवाफ दिन नपरोस् भन्नको लागि हिजो राति नै घोषणा गरिसक्यो संसद अधिवेशन गरिदिने, अधिवेशन बन्द गरिदिने भनेर, अन्त्य गरिदिने भनेर।
अन्त्य गरिदिने भने
त्यस कारणले अब आज दुर्भाग्यवश अब संसदमा हाम्रो अहिलेको बहालवाला चाहिँ सांसदज्यूको
सांसदज्यूको मृत्युको
मृत्यु भएर
मृत्युको शोकले गर्दाखेरि आज संसद चल्न सकेन। अब आजको परिस्थिति अलग भयो, तर अब जवाफ दिनु पर्ला, त्यहाँ गएर जवाफदेही हुनु पर्ला भनेर हिजो राति नै सरकारले बच्नको लागि संसद अधिवेशन अन्त्य गरिदिइसकेको छ। त्यसकारणले प्रष्ट देखिन्छ सरकार जसरी पनि आफूलाई बचाउमा लागेको छ। अझै कहाँ कहाँ कतिजना बिरामीहरू कहाँ कहाँ लुकाएर राखिएको छ, कहाँ कहाँ भन्न नसक्ने अवस्थामा हुनुहुन्छ, त्यो उल्टै हामीलाई खोज्दै हिँड्नुपर्ने अवस्था छ। सरकार कहाँ छ हामीलाई थाहा छैन।
जस्तो मान्यज्यू, पछिल्लो समय आन्दोलनमा नआऊ अथवा सहभागी नहौ भनेर एक किसिमको मनोवैज्ञानिक त्रास पैदा गरिरहेको छ सरकारले भन्ने आवाज उठिरहेको छ। यसको असर कतिको हुन्छ समाजमा? गोली लागेको छ हेर्नुहोस् त,
पहिला त त्योभन्दा पहिला जान्छु मैले। मेरो बुझाइमा चाहिँ के हो भने राज्य भनेको यो सबै देशको मान्छेको अभिभावक हो नि। केपी ओली भनेको एमालेको मात्रै प्रधानमन्त्री होइन, हामी सबैको हो नि। तपाईँ हेर्नुहोस् न, तपाईँले सरसर्ती बुझ्यो भने तपाईँले अस्ति पोखराबाट राजा फर्किँदाखेरि चाहिँ जुन मान्छेहरूको हुल देखियो, पूर्व राजाको जुन हुल देखियो, उहाँहरूलाई चाहिँ के भने त्यो मान्छे देख्दा देख्दै त्यसपछि फेरि आन्दोलन हुन्छ भन्दा भन्दै उहाँले चाहिँ त्यो स्थितिलाई सम्हाल्ने कि झन् चाहिँ
पूर्व राजा।
हल्का टिप्पणी गरेर उहाँले त हो।
हल्का टिप्पणी अलिअलि हो र 10-15 हजारको हुल त के हो, त्यस्ता आउँछन् जान्छन्, त्यो के हुन्छ भन्ने, कसैले 4000 मान्छे हुन्छ भन्ने, अनि त्यसको चाहिँ योजना बनाउनु पर्दैन, कसरी जनतालाई सुरक्षा दिने भन्ने कुरा त्यो गर्ने कसको जिम्मेवारी हो त? होइन, बाटो हिँड्ने मान्छेको त्यो गोली हान्दै त्यो बच्चाहरूलाई ढाल्दै हिँड्ने यस्तो त्यो 21 वर्षको बच्चीले के पाप गरेछ? न ऊ कुनै दलको सदस्य हो, न ऊ कुनै राजनीति गर्न आएको, न ऊ राजावादीको मान्छे हो, न लोकतन्त्रवादीको मान्छे हो, ऊ त नेपालको जनता हो नि, एउटा छोरी, सानो छोरी हो नि त। त्यस कारण कति गैर जिम्मेवार हुन्छ यो सरकार, जसले चाहिँ त्यति सबै कुरा थाहा हुँदा हुँदै पनि एउटा प्लानिङ गरेर गर्न नसक्ने, त्यस्तो के गृह मन्त्रालय, त्यस्तो के नेपाल सरकार, केही अर्थ रहँदैन त्यस्तो कुराको। त्यसैले मान्छे हामीले त बार बार सदनमा कुरा पनि उठाएको हो नि कि चाहिँ हामीले चाहिँ त्यो राजाको पछि लागेका मान्छेहरूसँग तिमीहरू रिसाउँछौ, राजाको पछि त राजा भनेर लागेको होइन नि, तिमीहरूप्रति वितृष्णा भएर गएको मान्छेहरू हो नि, तिनीहरूलाई फकाएर तिमीले ल्याउनुपर्छ, तिनीहरूलाई खुसी बनाएर ल्याउनुपर्छ, उनीहरूको आक्रोश कम गर्नुपर्छ, उनीहरूको असन्तुष्टि कम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, अनि उनीहरू यहाँ आउँछन् नि त। त्यो उनीहरू राजाको पछि लागेको मान्छे होइन नि। हामी त्यसपछि त्यसमा पनि जनताले एउटा आशा गरेर आएका नयाँ उदाएका जुन नेतृत्ववर्गहरू छन्, तपाईँ रविको कुरा गर्नुहोस् कि बालेनको कुरा गर्नुहोस् कि अथवा एउटा कर्मनिष्ठ एउटा कर्मचारी कुलमानको कुरा गर्नुहोस् कि, सबैलाई चाहिँ सिद्ध्याइदिने, अनि जनता जान्छ कहाँ त नि? जनताले त एउटा बाटो खोज्छ नि त। त्यस कारणले त्यो बुझेर उहाँहरूले आफ्नो चाहिँ कमसेकम त्यो आन्दोलनलाई कसरी गर्ने, कसरी चाहिँ कन्ट्रोल गर्ने, जनतालाई कसरी सुरक्षा दिने भन्ने सोच्नु पर्दैन। आन्दोलनकारीलाई समाते त ठिकै छ त, त्यो साधारण जनतालाई गोली हान्दै हिँडेर त समस्याको समाधान हुँदैन नि त।
हस् मान्यज्यू, धन्यवाद।